दर्शकवृन्द, तपाईँहरूलाई नेपाली मेस्सी भन्ने बित्तिकै त प्रीति राईको नाम थाहा छँदैछ। प्रीति राई जसरी अहिले संसारभर उनको नामले अहिले संसार खाएको छ भन्दा पनि फरक पर्दैन। दक्षिण एसियाकै एउटा सानो उमेरमै सफल महिला फुटबलर भन्दा पनि फरक पर्दैन साथीहरू प्रीति राई। तर प्रीति राई यहाँसम्म आउनुमा उनको सङ्घर्ष कति छ त्यो उनलाई मात्र थाहा छ। हामी उनको वर्तमान र यहाँसम्म उनी कसरी आइपुगिन्, यहाँसम्म सफल कसरी बन्न पुगिन्, त्यसको बारेमा हामीले जाने जति चर्चा गरौँ है त। दर्शकवृन्द, फुटबल मैदानमा उचाइले खेल्दैन खेल, खेल खेल्ने खुट्टा र जादु दिमाग गतिले हो। मैदानमा प्रवेश गर्दा 4 फिट 10 इन्चको दुब्लो पातलो कद काठी देख्नेहरूले सुरुमा पत्याउँदैनथे, तर जब उनको खुट्टामा बल पुग्छ प्रतिद्वन्द्वी डिफेन्डरहरू छक्क पर्छन्। अद्भुत ड्रिब्लिङ, लोभलाग्दो र नियन्त्रण र मैदानको दृश्य अवलोकन गर्ने क्षमताका कारणले धेरैले उनलाई विश्व फुटबलका हस्ती लियोनल मेस्सी र जाभीसँग तुलना गर्छन्। उनी हुन् महिला राष्ट्रिय फुटबल टोलीकी प्रतिभाशाली मिडफिल्डर प्रीति राई। दर्शकवृन्द, उनी केवल मैदानभित्रकी उत्कृष्ट खेलाडी मात्र होइनन्, सामाजिक सञ्जाल टिकटक, इन्स्टाग्राम लाखौं समर्थक कमाउन सफल एक युथ आइकन पनि हुन्। एक नम्बरमा कुरा गरौँ नेपाल भर्सेस भारतको खेल जब हुन्छ, भारतीय सिक्किमेली फ्यानहरूले प्रीतिलाई नै भोटिङ दिइरहेको हुन्छ। प्रीति राईको लोकप्रियता नेपालको सिमानाभित्र मात्र सीमित छैन। भारतको सिक्किम, दार्जिलिङ लगायतका ठाउँमा उनको आफ्नै छुट्टै र विशाल बेस फ्यान रहेको छ। दर्शकवृन्द, नेपाल र भारत बीचको फुटबलको प्रतिस्पर्धा सधैँ निकै कडा र रोचक हुन्छ। तर जब नेपाल र भारतको भिडन्त हुन्छ, सिक्किम र भारतका कैयौँ दर्शकहरूले भारतीयसँग पनि प्रीति राईकै व्यक्तिगत खेलका लागि भोटिङ सपोर्ट गरिरहेका भेटिन्छन्। सीमापारीका फुटबल प्रेमीहरू माझ उनको ड्रिब्लिङ शैली र जादुमय खेलको छुट्टै क्रेज छ। टिकटक र इन्स्टाग्राममा उनको रिल्स, खेलका क्लिपहरू र टेक्निक भिडियोहरू भाइरल हुने गर्दछन्, जसले गर्दा उनी दक्षिण एसियाली महिला फुटबलकै सबैभन्दा भाइरल र पछ्याइरहने खेलाडीमध्ये एक बनेकी छिन्। दर्शकवृन्द, अब नम्बर 3 मा हामी कुरा गरौँ सोलुखुम्बुको गाउँदेखि 6 वर्षको उमेरमा फुटबलसँग जोडिएको नाता। 21 नोभेम्बर 2004 मा सोलुखुम्बु जिल्लामा जन्मिएकी प्रीति कुलुङ राई, चन्द्रप्रसाद राई र ज्ञानमाया राईकी छोरी हुन्। उनले काठमाडौँको शारदा एकाडेमीबाट अध्ययन पुरा गरे। पहाडी विकट भूगोलबाट सुरु भएको उनको यात्रा सजिलो थिएन, तर जम्मा 6 वर्षको कलिलो उमेरदेखि नै फुटबललाई आफ्नो साथी बनाएकी प्रीतिले निरन्तरताको कठोर अभ्यास र अद्भुत लगनशीलताका भरमा सानै उमेरमा राष्ट्रिय टोलीको ढोका ढकढकाउन सफल भए। दर्शकवृन्द, 16 वर्षको उमेरमै राष्ट्रिय टोलीमा तहल्का मचाए। 19 सेप्टेम्बर 2021 मा काठमाडौँको ऐतिहासिक दशरथ रङ्गशालामा बङ्गलादेश विरुद्धको फिफा मैत्रीपूर्ण खेलबाट प्रीतिले नेपालको राष्ट्रिय टोलीमा डेब्यू गर्दा उनको उमेर जम्मा 16 वर्ष मात्रै थियो। दर्शकवृन्द, डेब्यू खेलकै 22 मिनटमा उनले एउटा अद्भुत गोल गर्दै सिङ्गो रङ्गशालाले स्तब्ध पारे र पहिलो खेलमै प्लेयर अफ the match घोषित भए। यो सुरुवात मात्रै थियो। त्यसपछिका वर्षहरू प्रीति नेपाली महिला फुटबलको मेरुदण्डका रूपमा स्थापित भइन्। दर्शकवृन्द, अब कुरा गरौँ साउदीको त्यो ऐतिहासिक रात, चोट र पुनरागमन। दर्शकवृन्द, सन् 2024 मा साउदी अरेबियामा आयोजित वाफ महिला च्याम्पियनसिपको सेमिफाइनल लेबनान विरुद्ध इन्जुरी टाइममा प्रीतिले हानेको निर्णायक गोलले नेपाललाई फाइनल पुर्याएको थियो। यद्यपि फाइनलमा घुँडाको म्याग्निस गम्भीर रूपमा च्यातिएको उनको काठमाडौँमा शल्यक्रिया गरियो, तर 3 महिनाको कठिन पुनर्स्थापनापछि उनी फेरि मैदानमा फर्किन्। चोट र असफलतालाई जितेर फर्किने उनको यही अदम्य साहसले उनलाई फ्यानहरूको नजरमा वास्तविक हिरो बनाइदियो। दर्शकवृन्द, जोर्डन, भारत हुँदै कम्बोडियासम्मको यात्रा उनको कस्तो रहेको छ त? प्रीतिको जादु अब घरेलु मैदान मात्र सीमित छैन। सन् 2025 मा उनी जोर्डन महिला प्रो लिगको शीर्ष टोली इतिहाद क्लबमा आबद्ध भइन्। त्यसपछि उनले भारतको महिला लिगमा आफ्नो प्रभाव जमाइन्। हाल उनी कम्बोडियाको प्रतिष्ठित क्लब प्रे खान सी स्वा लिएट एफसीबाट व्यावसायिक फुटबल खेलिरहेकी छिन्। दर्शकवृन्द, अन्तर्राष्ट्रिय क्लबहरूले क्लबहरूको अनुभवबारे कुरा गर्दा प्रीतिले भनेकी छिन्, "विदेशी लिगमा खेल्दा म आफ्नो कम्फर्ट जोनभन्दा बाहिर निस्किएँ। यसले मेरो खेल कौशल, शारीरिक क्षमता र मानसिक परिपक्वतालाई अझ निखारेको छ।" हालसम्म उनले नेपालका लागि 25 अन्तर्राष्ट्रिय खेल खेल्दै 5 गोल गरिसकेकी छिन्। दर्शकवृन्द, प्रीतिको ब्रान्ड र प्रेरणाको कुरा गर्ने भने उनी केवल 4 फिट 10 इन्चको कद भएकी प्रीति राईले यो प्रमाणित गरिदिएकी छिन् कि प्रतिभा, मेहनत र आत्मविश्वास छ भने उचाइ वा भूगोलले कसैलाई रोक्न सक्दैन। मैदानभित्र मेस्सी शैलीको खेल र मैदान बाहिर सोसियल मिडियाबाट युवाहरूलाई प्रेरणा दिने उनको क्षमताले उनलाई दक्षिण एसियाली महिला खेलकुदकै एउटा बलियो ब्रान्ड बनाएको छ। दर्शकवृन्द, अब तपाईँहरूलाई के लाग्छ? प्रीति राईलाई तपाईँले कुन रूपमा चिन्नुहुन्छ? तपाईँहरूलाई कस्तो लाग्छ प्रीति राई? तपाईँहरूलाई लागेको कुरा जस्तो जस्तै तपाईँले चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि तपाईँलाई यो भिडियो मन परे भिडियोलाई लाइक र कमेन्ट, सेयर पनि गर्न नभुल्नुहोला भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।